यहाँहरू सबैलाई नमस्कार छ। आज मैले घटस्थापनाको विशेष जानकारी लिएर आएको छु। घटस्थापना कसरी गर्ने, के के गर्ने, विधि विधानहरू कस्ता छन्। यो पालिको नवरात्र विशेष नवरात्र छ, भनौँ न 17 गतेदेखि 26 गतेसम्म, अर्थात् विजयादशमी 26 गते छ। नवरात्र चौथी दुईवटा परेको हुनाले 10 दिनको नवरात्र छ। हेर्नुहोस् है, त्यसो भएको हुनाले पनि यहाँहरू सबैलाई यो विषय विशेष जानकारी लिएर आएको छु। फेरि अर्को महत्त्वपूर्ण कुरा, घटस्थापनामा जमरा राख्ने नेपाली प्रचलन छ। जमरा कसरी राख्ने, के के सामग्री चाहिन्छन्, कस्तो विधि गर्ने, यी सबै यावत विषयको जानकारी लिएर यहाँहरूका बिचमा उपस्थित भइसकेको छु। विश्व दर्शन युट्युब च्यानलबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्दछु। म हुँ नारायण, क्यामेरामा चिरञ्जनी चिबी सापकोटाको साथमा। आदरणीय महानुभावहरू, यति बेला म घटस्थापनाको जानकारी गराउँदैछु। अब आश्विन शुक्ल पक्षको प्रतिपदादेखि आश्विन शुक्ल पक्षको नवमी तिथिलाई नवरात्रि भनिन्छ। भगवती माताको प्रथमं शैलपुत्री च, देवीको शैलपुत्री पर्वतकी छोरीको रूपमा उहाँको आराधना, पूजा र स्थापना गर्ने विधिविधान यो पावन दिन हो। महानुभावहरू, अब यसका लागि सबैभन्दा पहिला शारीरिक शुद्धि हुन जरुरी छ। त्यस पछाडि पूजा स्थल शुद्धि हुन जरुरी छ, शुद्धि चोखो बनाउन जरुरी छ। त्यस पछाडि मन, धन सबै कुराहरू शुद्धि हुन जरुरी छ। त त्योभन्दा पहिला हामी चर्चा गरौँ शारीरिक शुद्धिका लागि। शरीर शुद्धिका लागि हामीले सबैभन्दा पहिल्यै अब औँसीको दिनदेखि नै, अर्थात् यो पालि आश्विन शुक्ल प्रतिपदा 2081 सालको 17 गते बिहिबारका दिनमा प्रतिपदा 48 घडी एक पलाले युक्त भएको यो पावन दिन छ र यसै दिन घटस्थापना अर्थात् नवरात्र प्रारम्भ हुन्छ। मातामह श्राद्ध पनि यही दिन परेको छ। अब यहाँहरूलाई मातामह श्राद्धको विषयमा जानकारी गराउँ। विशेष गरेर छोरीका छोराले है मावलाका हजुरबुवा र हजुरआमाका लागि गरिने श्राद्ध, उहाँहरूको मुक्ति भइसकेपछि, उहाँहरू पितृलोकमा गइसकेपछि हजुरबुवा र उहाँहरूका लागि गरिने श्राद्ध मातामह श्राद्ध घटस्थापनाको दिन अथवा प्रतिपदाका दिनमा गरिन्छ। यो श्राद्धीय पक्षबाट यस्तो बताएको छ। अब हामी नवरात्रिको पक्षबाट हेरौँ। नवरात्रि भन्ने बित्तिकै पहिलो दिन शैलपुत्रीको पूजन हो। यसका लागि हामी औँसीको दिनदेखि नै दिउँसोमा खाने, साँझमा नखाने, निसी बार्ने, हलो बार्ने, यहाँ हजुर हामी सबैले बुझेकै कुरा हो। त्यसो भएको हुनाले यस दिन मैथुन आदि कर्महरू पनि गर्नु भएन। यस दिन ब्रह्मचर्य औँसीकै दिनदेखि अथवा 16 गतेकै दिनदेखि हामी ब्रह्मचर्यमा रहनुपर्छ, आश्विनको 16 गतेकै दिनदेखि। अब यसका लागि अब हामीले घर, अब शरीर शुद्धिका लागि नुहाइधुवाइ गरेका कपडाहरू लगाउनु पर्यो, बिहानै उठ्नु पर्यो, नजिकैको तलाउ बगैँचा तलाउमा गएर, नदीमा गएर अथवा पवित्र त्यस किसिमको चोखो बगेको जलमा गएर हजुरले डुबुल्की मारेर स्नान गर्नु पर्यो। तामाका लोटामा आरीमा जल लिएर आउनु पर्यो, सूर्यलाई अर्घ दिनुपर्दछ। अनि गायत्रीको जप र तर्पण सम्पन्न गरेको परम भक्तले अब पूजा स्थलमा विशेष गरेर पूजा कोठा भुइँ तलमा बनाउनु पर्छ। यहाँका घर माथिल्ला तला धेरै तला छन् भने मिलेसम्म पुगेसम्म भुइँ तलमा बनाउनु पर्छ। यदि तपाईँको सम्भवै छैन, भाडामा छ, दुःख छ, अरूलाई भाडामा दिइएको घर छ भने तपाईँले आफू बसेकै तलामा पनि प्रयोग गर्न सक्नुहुन्छ। त्योभन्दा जाति तुलसीको मठ तपाईँको छतमा छ भने छत नजिकै पनि तपाईँले जमरा आदि कार्य गरेर राख्ने काम गर्न सक्नुहुन्छ। त्यो जमराका लागि मात्र बताइएको। अब महत्त्वपूर्ण कुरा यहाँले यो गरिसकेपछि अब तपाईँले शुद्ध पवित्र हुनु पर्यो भएको छ, पञ्चगव्य आदि लिनु पर्ने हुन्छ। यदि तपाईँ जुठो सुतकबाट उम्किनु भएको छ भने जनै फेर्नुहुन्छ, जनै फेर्नुपर्ने हुन्छ, पञ्चगव्य खानुपर्ने हुन्छ। तपाईँ यति गर्दा शारीरिक शुद्धि हुनुभयो। अनि अब हजुरले यो दिन विशेष गरेर घटस्थापना भगवती माताको पूजा गर्नका लागि देवा देवीहरूका मठ मन्दिरहरूमा, अब दोस्रो पक्ष छ मठ मन्दिरहरू सफा गर्ने, रङ रोगनहरू गर्ने, अनि त्यसपछि वरिपरिका सबै झाडी, अब विशेष बर्खा सकिएको छ, त्यस पछाडि झाडीहरू छन्, यी शरद ऋतुमा यी झाडीहरूलाई सफा गर्ने, बाटोहरू चौबाटोहरू सफा गर्ने है, सारा वरिपरिका चौताराहरू सफा गर्ने, ढुङ्गा गग्रेटोहरू खोल्सा खोलीहरूमा आएका ती बाढी पहिरो र विभिन्न बर्खाका बेलाका समस्याहरू ती सबै हामीले समाधान गरेका हुन्छौँ। र त्यस पछाडि अब चाहिँ हामीले मठ मन्दिर पनि सफा गर्नुपर्ने हुन्छ। विभिन्न पुराना त्यस किसिमका काठहरू दराजहरू छन् भने त्यहाँभित्र भएका सरसामग्रीहरू पनि सफा गर्नुपर्ने हुन्छ। भगवती माताको मूर्ति स्थापना गरेर तपाईँको मठ मन्दिर तयारी छ भने अब त्यसलाई हजुरले बडा गङ्गाजल सहितको स्नान गराउनु पर्ने हुन्छ। अनि त्यसपछि वरिपरिको सबै माकुराको जालोहरू, कालोहरू, धुलोहरू, विभिन्न धुप धुवार गरेका सामग्रीहरू हजुरले हटाएर चोखो बनाएर शुद्ध सामग्री तपाईँले तयारी गर्नु भएको छ। नगरेको भए तपाईँले गर्नुपर्छ। यो सुनेपछि तपाईँको मनमा आइसकेको छ। अब यति सामग्री लिइसकेपछि हजुरले कम्तीमा 5वटा घडाहरू, तामाका घडा नभए माटोको घडा, एकचोटि प्रयोग गरेको माटोको घडा फेरि दोहोऱ्याएर प्रयोग गर्न मिल्दैन। तपाईँको आरती गर्ने माटाको धुपौरो या धुप बत्ती बाल्ने पाला माटाको बनाउनु भएको छ भने पनि एक यज्ञमा भनौँ न 9 दिनको 10 दिनको समापन भएपछि एउटा यज्ञमा बालेको समापन नहुन्जेरी त्यो माटाको दियो पाला प्रयोग गर्न सकियो, नभए पुनः धोई पखाली गरेर माटाको प्रयोग गर्ने चलन शास्त्रीय विधानले छैन। अब तपाईँले यी लोटाहरू तपाईँले तयारी गर्नुपर्ने हुन्छ। अब पञ्चपल्लव केही सामग्रीको विषय जानकारी गराउँ। अब तपाईँले पञ्चपल्लवहरू है, आँप, डुम्री, पाकरी है, बर पिपल, आँप, डुम्री, पाकरी, यी 5 पञ्चपल्लवहरू तपाईँले तयारी गर्नुपर्ने हुन्छ। जमरा राख्नका लागि हजुरले केही माटोहरू राम्रो खालको एक कोदाली फ्याँकेर दोस्रो कोदालीको भित्रको माटो तपाईँले तयारी गर्नुपर्ने हुन्छ। छिटो जमरा राम्रो होस् भन्नका लागि केही बालुवाहरू, केही मलहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। विशेष गरेर गहुँ, जौ, मकै यी चिजहरू प्रयोग गरेर तपाईँले जमरा राख्नुपर्ने स्थानको तयारी गर्नुपर्ने हुन्छ र केही मात्रामा तपाईँको परिवारका सङ्ख्यामा यो सामग्री तपाईँले तयारी गर्नुपर्ने हुन्छ। जौ तिल पूजाका लागि पनि छुट्टै तयारी गर्नुपर्ने हुन्छ। केही रातो ध्वजाहरू तयारी गर्नुपर्ने हुन्छ। हजुरले रोली मोली भनौँ न चन्दनहरू तयारी गर्नुपर्ने हुन्छ। र घटस्थापनाका लागि मिले पुगे भएसम्म भगवती माताको दिव्य मूर्ति अथवा भगवती माताको फोटो चित्र अङ्कित त्यो छ भने नवदुर्गा भएकै एउटै फोटो पाइन्छ, त्यस्तो प्रकारको फोटो पनि तपाईँले उपलब्ध भयो भने लिन सक्नुहुन्छ। यदि त्यो छैन भने हजुरले थापनाका लागि केही सिक्काहरू सुन चाँदीका भनेको छ, अब त्यो कतिको सम्भव छ ती प्रतिमाहरू तपाईँले तयारी गर्नुपर्ने हुन्छ। अब तपाईँले राता अक्षता, राता फुलहरू तपाईँले तयारी गर्नुपर्ने हुन्छ। एउटा नरिवल राम्रो खालको जट्टासितको नरिवल, पानीसितको अझ राम्रो भयो। घटस्थापनाका लागि घटमा राख्नका लागि पूजाको थाली तयारी गर्नुपर्ने हुन्छ। धूप दीप नैवेद्यका सामग्रीहरू पूजा गर्नुका लागि तयारी गर्नुपर्ने हुन्छ। यति गरेपछि लगभग तपाईँको पूजा सामग्री पुरा भयो। अब हजुरले अब घटस्थापना बिहानमा मठ मन्दिर देवालयमा देवी भागवतको आराधना, चण्डीको पाठ, शतचण्डीको पाठ, चण्डी पाठ अथवा हजुरले यो घटस्थापना दिनदेखि नै मैले एक साग खान्छु, व्रत बस्छु, भगवती माताको आराधना गर्छु, पाठ सुन्छु, कथा सुन्छु भन्नुभयो भने नियममा रहन सक्नुहुन्छ। त्यो नियम तपाईँले अहोरात्र खाँदै खान्न अथवा फलफुल मात्र खान्छु, दुध मात्र खान्छु अथवा कुनै एक चिज मात्र खान्छु, यो समयमा मात्र खान्छु भनेर समय पनि एउटा निश्चित समय राखेर तपाईँले शरीरलाई शुद्धि गर्न सक्नुहुन्छ। यो विशेष कृपा प्राप्त गर्ने नवरात्र हो। त महानुभावहरू, भगवती माताका कृपाबाट असम्भव भन्ने कुरो केही छैन। उनैका कृपाले शक्ति, बल, बुद्धि प्राप्त हुन्छ, लक्ष्मी प्राप्त हुन्छ र अन्यायमा परेपछि समाप्त पार्न पनि उनीहरूले महाकाली रूप लिन्छन्। त यस्तो तरिकाले भगवती माताको कृपाले हामीलाई असत्य मार्गबाट सत्यको मार्ग लाने काम भगवती माताले हामीलाई सत्प्रेरणा दिन्छन्। चण्ड मुण्ड प्रचण्ड सुन्न आदि मारेर भगवतीले असत्यलाई सत्यमा विजय बनाउने को रूपमा नै हामीले विजयादशमी मनाउँछौँ। त भगवती मातालाई यी सामग्रीहरू तयारी गर्नुपर्ने हुन्छ। भगवती मातालाई खिर, मालपुवा, पुडी प्रसाद बनाउनका सेलरोटीहरू बनाउन सक्नुहुन्छ। यी मैले सबै कुराहरू बताएँ। यो प्रत्येक दिन बासी नहुने चिजहरू, बासी हुने चिजहरू प्रत्येक दिन तयारी गर्नुपर्ने हुन्छ। पान सुपारी ल्याउन सक्नुहुन्छ, हैन, मिठा पान ल्याउन सक्नुहुन्छ। शैलपुत्री माताको स्थापनाका लागि हजुरले तयारी गर्नुपर्ने हुन्छ। अब दीपक कलश गणेशको लागि केही चामलहरू, धानहरू, केही दुना टपरीहरू, बत्तीहरू। अब हजुरले भगवती माताको आराधना गर्दै हुनुहुन्छ भने 9 सुताको बत्ती अथवा 9 सरे बत्ती, गाईको घिउ भयो भने असाध्यै राम्रो, नभए सनफ्लावरको तेल पनि प्रयोग गर्न सक्नुहुन्छ। तपाईँकै तोरी फलाउनु भएको छ भने तपाईँको आफ्नै तोरीमा पनि अखण्ड बत्ती बाल्न सक्नुहुन्छ। 9 दिन पुरा अखण्ड बत्ती बाल्न सक्नुहुन्छ। नभए त्यो सम्भव छैन भने साँझ साँझमा मात्रै बाल्छु, बिहान बेलुका पूजा गर्ने बेलामा मात्र बाल्छु भन्नुहुन्छ भने पनि ठिक छ। भगवती माताको आराधना यहाँले निरन्तर गर्नुहुन्छ भने पनि 3 पटक बिहान, दिउँसो र बेलुका आरती गर्न सक्नुहुन्छ पूजा गरेर। यदि त्यो 3 प्रहरको पूजा यहाँले गर्न सक्नुहुन्न भने बिहान र बेलुका अनिवार्य रूपमा भगवती माताको पूजन गर्नुपर्ने हुन्छ। हजुरले कम्तीमा चण्डीको पाठ, एउटा चण्डी पाठ महिलाले, पुरुषले, केटाकेटीले, व्रतबन्ध नगरेकाले जस्तो सुकैले पनि चण्डीको पाठ गर्नुहुन्छ। सो भगवती माता चण्डी शतचण्डीमा 700 श्लोकहरू छन्। यो पाठ गर्नाले प्राप्त नहुने कुरो केही पनि छैन। बच्चाहरूलाई दुःख पर्यो, कसैको शान्ति, ग्रह शान्ति गर्नु पर्यो, हरेक किसिमको शान्ति यसले गर्ने भएको हुनाले वैभव लक्ष्मी प्राप्त हुने हुनाले हजुरले चण्डी पाठको लागि नियम व्रत बसाल्न सक्नुहुन्छ। र चण्डी पाठ कसरी गर्ने भन्ने कुराहरू हामीले भिडियोमा प्रसारण गर्नेछौँ। अब मैले यो लामो हुने डरले अलिकति अब छोट्याउँछु। अब नवरात्रमा हजुरले यी कुराहरू गर्न सक्नुहुन्छ। नवरात्रमा घटस्थापनाको काम बिहान, मध्याह्न वा प्रदोष रात प्रारम्भ हुने बेलामा गरिन्छ। रात प्रारम्भ हुने बेलामा र अन्तिम दिन हवन पनि गर्नुपर्ने हुन्छ। अखण्ड बत्ती बाल्ने, सप्तशती पाठ गर्ने, मन्त्र जप्ने र अन्तिम दिन हवन गर्ने काम पनि समापनका बेलामा गर्न सकिन्छ। देवी विसर्जनका दिनमा घटस्थापनाको काम रातिमा गर्न हुन्न भनिएको छ। अब शुद्ध माटो ल्याउने, वेदी बनाउने, पञ्चपल्लवहरू, आँप, बर, पिपल, डुम्री, पाकरीहरू अनि त्यही तरिकाले दुबो तपाईँलाई अनिवार्य हुन्छ। दुबो अनि केही फलहरू, पान सुपारीहरू, केसर धुप तयारीहरू गर्ने र थोरै बालुवा र माटो मिलाएर राम्रोसँग जौहरू उम्रिन्छ। जौ, गहुँ र मकैलाई तपाईँले यसमा छर्न सक्नुहुन्छ। जमराका लागि धान, मकै, गहुँका उहरू, बिउहरू अनि बालाहरू पनि समावेश गर्न सक्नुहुन्छ। परिवार कति सङ्ख्यामा छ त्यति धेरै तपाईँले जमरा राख्नुपर्ने हुन्छ। जमरा असाध्यै भगवती माताको प्रसादका रूपमा हामीले विजयादशमीमा लगाउनु पर्ने हो। अब कहीँ कहीँ कुरा के उठ्छ भने गुरु 9 दिनको दिन मात्रै लगाउने भएको हुनाले यो त 10 दिन भयो, त्यस भएको हुनाले हामीले घटस्थापना कहिले गर्ने भनेर यहाँले तपाईँको दिन नवरात्र नै गर्ने चलन छ भने अरू सबै देवीको स्थापना र घटको स्थापना गरेर जमरा राख्ने काम मात्रै भोलिपल्ट अर्थात् 18 गते द्वितीयका दिन पनि गर्न सक्नुहुन्छ। यो गर्नुभयो भने 9 दिनका जमरा हुन्छन्। कसै कसैले फेरि 10 दिन दशमीको दिनलाई पनि 10 दिन हुन्छ, त्यसो भएको हुनाले त हामीले त त्यो घटस्थापनाको भोलिपल्ट मात्र राख्ने गरेका छौँ भन्ने गर्नुभएको छ भने तपाईँले अब आफ्नो चलनअनुसार 19 गते तृतीयाका दिन पनि घटस्थापना गर्न, मतलब जौको जमरा राख्न सक्नुहुन्छ। जमरालाई 9 दिनकै लगाउने भनेर काहीँ काहीँ प्रश्नहरू र काहीँ काहीँ त्यो चलनहरू तपाईँहरूकोमा छ भने त्यो किसिमको तरिकाले गर्नुहोला। तर घटस्थापना भनेर नै लेखिएको हुनाले घटस्थापनाको दिनमा नै जमरा राख्ने हाम्रो नेपाली परम्परा भएको हुनाले पात्रोमा अथवा पञ्चाङ्गमा लेखिएको घटस्थापना 17 गते नै छ। 17 गते नै राखेपछि हजुरले कति दिनको भयो भनेर, किनभने भगवती माताका लागि कति दिन, कति पक्ष, कति रात भन्ने कुरो भन्दा पनि उहाँमा भाव भक्ति, प्रेम भक्ति, समर्पण र विधि पक्ष, चोखो निष्ठ पक्ष, तपाईँको आत्मा कस्तो छ भन्ने कुराले महत्त्वपूर्ण कुरा राख्ने भएको हुनाले हजुरले शास्त्रले बताएका अनुसार गर्दा पनि हुन्छ। काहीँ काहीँ विधि पक्ष भन्दा पनि चलन पक्ष पनि हुन्छ।
लोकाचारलाई पनि शास्त्रले शास्त्रीय प्रमाण नै भनेको छ। देशे काले च पात्रे छ भन्छ। देशअनुसार, समयअनुसार र पात्र अनुसार, व्यक्तिको पात्रता अनुसार तैँले व्यवहार गर भनेको हुनाले तपाईँले कस्तो पात्रता हुनुहुन्छ, तपाईँको चलन के छ, त्यो कुरामा पनि तपाईँले ध्यान दिनुहोला। यिनै मङ्गल भावका साथमा घटस्थापनाको विधि, चाहिने सामग्री र यसको महत्त्वपूर्ण जानकारी आजको बसाइमा गरेँ। यहाँले यति बेलासम्म भिडियो हेरेर लाभ लिनुभयो, सब्सक्राइब गर्न सक्नुभएको छैन भने सब्सक्राइबमा एकपटक थिच्नुहोस्, फेरि त्यहीँ थिच्नाले अल लेखेको आइकन आउँछ र हाम्रो सदस्यता बन्नुहुन्छ। तपाईँलाई कुनै शुल्क लाग्दैन। यो महत्त्वपूर्ण जानकारी र महत्त्वपूर्ण समयका लागि यहाँलाई जय होस्। नमस्कार।